एकपछि अर्को ब्ल्याकमेल गर्दै आउने यो चक्करहरू चाहिँ राष्ट्रघातको श्रृङ्खला हो। यो अहिले जे जे यो विरोध गर्ने समर्थन गर्ने यो त सबै त्यो युज टु बनाऊ। एमसीसी पास गर्नु भनेकै एमसीसीको भित्रबाट सेना दलाल सबै आउँछन्, सबै आउँछन् भने त घोषितै हो नि एमसीसी आउनु भनेको। अमेरिकै आइसक्यो त अमेरिका सेना के, अब त्यो भोलि उसका प्रोजेक्ट सुरक्षा गर्नलाई भोलि अब इन्डियन सेनाले नमान्ला, चाइनिज सेनाले नमान्ला, नेपालको सेनाले नमान्ला, न्यायालय चेट आर्मी देखिहाल्नुभयो, अहिले पनि विवादमा आइगयो। संसदको ताल देखिरहनु भएको छ वर्षौँदेखि ताण्डव, पार्टीको ताल बुझिहाल्नुभयो। अब यो टोटल शक्तिसँग अहिलेका स्वतन्त्रले काउन्टर गर्ने, देशको प्रधानमन्त्रीले त चाहे अनुसार बाँच्न पाउँदैन, गर्न पाउँदैन, हिँड्न पाउँदैन। प्रधान न्यायाधीशले त आफ्नो कार्यकालभरि जागिरै खाएको सम्झे पनि खान पाउँदैन भने त्यो मुलुकमा वैकल्पिक रूपमा आउनु राम्रो कुरा हो, युवा आउनु राम्रो कुरा हो, तर चारित्रिक रूपमा जुन मूलधारको राजनीति गर्ने मान्छे जुन चाहिएको छ नि, जस्तो अहिलेका युवाले धर्मनिरपेक्षको विरोध गर्छन् त त्यही स्वतन्त्रहरूले सङ्घीयताको विरोध गर्छन्। अब रवि लामिछानेले खोल्ने पार्टी सङ्घीयतै ठिक धर्मनिरपेक्षै ठिक भन्ने हो भने काङ्ग्रेस र कम्युनिस्टमा के फरक भयो त्यो पार्टी चाहियो? त्यही पुरानो पार्टीमा छिरे हुन्न। जुन व्यवस्थाले देश खतम पारेको छ त्यो व्यवस्थाको नीतिगत कुरामै बोल्न नसक्ने मान्छे विकल्प आउनु भने त राजेन्द्र महतोको विरुद्धमा उपेन्द्र यादव आएर के हुन्छ? अर्को एउटा डेन्जर पाटो छ नेपालमा, सबै राजनीतिक दलहरू असफल हुनलाई सबैभन्दा खतरा पाटो के छ? विश्वभरिकै युद्धको बीजारोपण हो। र फेरि इन्डियाभित्र चाइनाभित्र सिधै चलखेल गर्न गाह्रो, नेपाल चाहिँ छिटो बिक्ने मुलुक भएको हुनाले, छिटो परिवर्तन हुने समाज भएको हुनाले, र फेरि मिश्रित, सिक्किममा पनि त संसद थियो, सिक्किममा पनि त पार्टी थिए, सिक्किममा पनि त राजा थिए, सिक्किममा पनि त त्यहाँ शान्तिनो सैनिक संरचना थियो होला, त्यहाँ अनेक थोक थियो होला नि त, पुरै राज्य थियो नि त।
हजुर हजुर।
त्यो 24 घन्टामा जिरो भयो कि भएन? त्यस्तै स्वाभिमान गुमाएका नागरिक भएको समाज त रातारात जिरो हुन्छ नि त। त्यो रातारात जिरो हुने अवस्थामा स्वयं नागरिकले नै एक्सेप्ट गरिरहेछन् भन्ने थाहा पाएपछि गरिब मुलुक सस्तोमा बिक्छ भनेपछि इसाई आएर नि यहीँ चर्च खोलेर तपाईँलाई किन्छन्, मुस्लिम आएर पनि यहीँ विभिन्न कुराहरू खोलेर तपाईँलाई किन्छन्। अहिले अमेरिकाले पैसा दिएर चुनाव भएको, अहिले एमसीसी भने पनि, यो अहिलेका यी सैन्य सम्झौता भने पनि, भोलि अरू कति नदीनाला बेच्ने भने पनि, कल कारखाना बेच्ने भने पनि, उद्योग धन्दा बेच्ने भने पनि, विभिन्न भन्सारका ऐनहरू चेन्ज गरेर विदेशीलाई फाइदा हुने गरी दलाल पुँजीपतिहरूलाई स्वागत गर्ने भने पनि, यो सबै गर्नलाई त परिवर्तन भइरहेछ नेपालमा राजनीतिक रूपमा। यो सबै गर्नलाई त धर्मनिरपेक्ष भएको हो, यो सबै गर्नलाई त गणतन्त्र ल्याएको हो, यो सबै गर्नलाई त यो सङ्घीयता ल्याएको हो।
हिमाल अनलाइन टिभी। पछिल्लो समय राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम कुन ढङ्गले विकसित हुँदै अगाडि बढिरहेको देखिन्छ? नेपालमा विशेष गरी विदेशी शक्तिहरूको भूमिका, सक्रियता नेपालको राष्ट्रिय राजनीतिलाई कुन बाटोतर्फ डोर्याउन खोजिरहेका छन्? धार्मिक अभियन्ता राजनीतिक चिन्तक पुष्पराज पुरुषसँग कुराकानी गर्दैछौँ। पुरुषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै समयपछि यहाँसँग कुराकानी हुँदैछ।
हजुर,
देशको राजनीति अब यही ढङ्गले नै अगाडि बढ्ने भयो कि के देख्नुहुन्छ यो पछिल्लो परिस्थिति जुन ढङ्गले अगाडि बढिरहेको छ?
अब स्थानीय चुनावभन्दा अगाडिको माहौल अनि बिचको जनताको असन्तुष्टि हेर्दा एउटा ठुलै सन्देश नेपाली जनताले दिन्छन् जस्तो देखिया थियो। तर फेरि चुनावको बेलामा गएपछि उही काङ्ग्रेस कम्युनिस्टकै लडाइँमा सबै जनताहरू केन्द्रित भए र एकाध यो अब विभिन्न शक्ति केन्द्र वा विभिन्न एनजिओ आइएनजिओ विभिन्न अब स्वार्थमा चलेका गुट उपगुटहरू कहीँ देखिए तापनि एउटा संयुक्त रूपमा नेपाली जनताको असन्तुष्टि चाहिँ यो चुनावमा देखिएन। त्यसले हेर्दाखेरि चाहिँ फेरि पनि काङ्ग्रेस कम्युनिस्टकै नेताको वरिपरि नेपाली जनता अल्मलिन्छन् भन्ने चाहिँ देखियो चुनावबाट।
नेपालको राजनीति अहिले ठ्याक्कै बाहिरबाट हेर्दाखेरि सरल ढङ्गले अगाडि बढेको भन्ने अनुभूति भए तापनि भित्री रूपमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव, उनीहरूको खेल निकै नै गहिरो ढङ्गले अगाडि बढिरहेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। कसरी हेर्नु भएको छ अहिले राजनीति वास्तवमा कुन बाटोतर्फ जाँदैछ? यो पछिल्लो समय एसपीपी सम्झौता, स्टेट पार्टनरसिप प्रोग्रामले पनि निकै चर्चा पायो। 2019मै सम्झौता भइसकेको रहेछ, अहिले सरकारले सहभागी नहुने भन्ने जुन प्रकारको अहिले विवाद, सेना पनि विवादमा तान्यो, कसरी हेर्नु भएको छ यो विषयलाई?
अनि यो सबै अब म चाहिँ नौटंकी भन्छु, हेर्नु यो सबै नौटंकी हो। किनभने 46 सालको आन्दोलन प्रायोजित थियो, 62-63को प्रायोजित थियो, दरबार हत्याकाण्ड प्रायोजित थियो, अब पार्टीहरू टुट्ने फुट्ने सबै प्रायोजित थियो। बिचमा जस्तो माओवादीको उदय हुनुभन्दा अगाडि पनि काङ्ग्रेस कम्युनिस्टका जुन चलखेलहरू थिए हैन, एमाले पनि फुटेको थियो, काङ्ग्रेस पनि फुटेको थियो, त्यो सबै प्रायोजित थियो। र यो सबै विदेशीहरूको चक्करमा नेपाल फस्दैछ, राष्ट्रिय स्रोत साधन बन्द गर्दैछ, देश ऋणमा फस्दैछ, देशभक्त शासकहरूलाई बदनाम गराइँदैछ, राज संस्था त राष्ट्रियताको प्रतीक भावनाले खत्तम पारिँदैछ भनेर हामीले वर्षौँदेखि भनेकै छौँ, भनेकै हो। र यो अहिले एमसिसी भने पनि, यो अहिलेका यी सैन्य सम्झौता भने पनि, भोलि अरू कति नदीनाला बेच्ने भने पनि, कल कारखाना बेच्ने भने पनि, उद्योग धन्दा बेच्ने भने पनि, विभिन्न भन्सारका ऐनहरू चेन्ज गरेर विदेशीलाई फाइदा हुने गरी दलाल पुँजीपतिहरूलाई स्वागत गर्ने भने पनि, यी सबै कुराहरूको जग भनेको के हो भने यो सबै गर्नलाई त परिवर्तन भइरहेछ नेपालमा राजनीतिक रूपमा। यो सबै गर्नलाई त धर्मनिरपेक्ष भएको हो, यो सबै गर्नलाई त गणतन्त्र ल्याएको हो, यो सबै गर्नलाई त यो सङ्घीयता ल्याएको हो। यो विदेशीले नै डिजाइन गरेको मोडल, विदेशी शासकीय स्वरूपै नेपालले हुबहु कपी किन गर्यो भन्दा विदेशीलाई खुसी बनाउनै गरेको हो। हाम्रा नेताहरू टाइसुट लाएर अहिले पनि विदेशीको भाषा बोलेर विदेश जाँदा किन गर्व गर्छन् भन्दाखेरि उनीहरूलाई खुसी बनाउनलाई नै गर्छन्। जस्तो आज कुनै एउटा नेता विदेशमा गएर कुनै कन्फरेन्समा जान लाग्यो भने उसले बहुत गर्वको साथ लेखिरहेको हुन्छ, बोलिरहेको हुन्छ। फेरि नेपाली वेशभूषा वा 125 थरी नेपालीको प्रतिनिधित्व उसले गर्दैन। उही त्यो इसाईहरूकै एउटा गाउँको नेता जस्तै गरी त्यस्तै वेशभूषा लाएर गएर त्यहाँ आएर किच्चा दाँत हालेर फोटो आइरहेको हुन्छ। भनेको यो त स्वाभिमान गुमाएको, परधर्म स्वीकारेको, आत्मसम्मान नभएको समूहहरूको झुन्ड हो नि त। अनि त्यो आत्मसम्मान नभएको समूहहरूको झुन्डले गर्ने भनेको त यस्तै निरन्तर राष्ट्रघात हो नि। यो अहिले जे जे यो विरोध गर्ने, समर्थन गर्ने, यो त सबै त्यो युज टु बनाउने। जस्तो मैले तपाईँलाई अघिल्लोचोटि तपाईँको अन्तर्वार्तामा एमसिसी पास गर्नलाई मार्केटिङ भइरहेछ भनेको थिएँ नि, त्यो भयो कि भएन भन्नु त?
ठ्याक्कै।
एमसिसी त्यो विरोध गरे भने जसले भनिरहेको छ नि, त्यो चाहिँ मार्केटिङ गरेको, विरोध गर्दाखेरि कतिको जनताहरू चाहिँ विरोधमा उत्रिन्छन् भनेर चेक गरेको हो कि। अहिले यिनीहरूले जे जे मार्केटिङ, जस्तो संसदले चाहिँ के गर्दो रहेछ भने कुनै पनि कुरा गर्नु छ भने एकचोटि, दुईचोटि, तिनचोटि त्यसलाई बहसमा ल्याइदिने अनि टेस्ट गर्ने जनतालाई, सबै टेस्ट गर्ने।
नेपाली जनताको प्रतिक्रिया बुझाइ कस्तो छ?
अनि 6 महिना वर्ष दिन त्यो द्वन्द्व गर्दा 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 एउटा तब्का, एउटा गुट, एउटा उपगुटलाई के लाग्छ भने ए गरे नि केही हुँदैन भन्ने लाग्छ नि। जस्तो एमसिसी फ्यास्सा भएन, देशै आन्दोलित होला जस्तो थियो। एमसिसी पास गर्नु भनेकै एमसिसीको भित्रबाट सेना दलाल सबै आउँछन्, सबै आउँछन् भने त घोषितै हो नि एमसिसी आउनु भनेको। अमेरिकै आइसक्यो त अमेरिका सेना के, अब त्यो भोलि उसका प्रोजेक्ट सुरक्षा गर्नलाई भोलि अब इन्डियन सेनाले नमान्ला, चाइनिज सेनाले नमान्ला, नेपालको सेनाले नमान्ला भन्ने ठाउँहरू रहन्छ नि।
हजुर हजुर।
भनेपछि एकपछि अर्को ब्ल्याकमेल गर्दै आउने यो चक्करहरू चाहिँ राष्ट्रघातको श्रृङ्खला हो। र यो कुरो अब नेतालाई मात्र दोष दिएर काम छैन। अब नेपाली जनताले 20औं वर्षदेखि हेरेर देखेर पनि बुझ्दैनन् भने अब नेता दोषी होइन, जनतै दोषी छन्। जनतामा स्वाभिमान गुम्दै गएको छ, जनतामा संवेदनै छैन।
हजुर हजुर। यहाँले 2046-47 सालको आन्दोलन, 62-63 को जनआन्दोलन, यी सबै आन्दोलनहरू विदेशीबाट प्रायोजित थिए भनेर यहाँले भन्नुभयो नि। अहिलेको परिस्थितिमा चाहिँ विदेशीहरूको चलखेल चाहिँ के देखिन्छ नेपालमा? एमसिसी आइसक्यो, 62-63 को जनआन्दोलनले नेपालमा गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, एमसिसी अनुमोदन भयो, अमेरिकन सेनाहरू नेपाल प्रवेश गर्न थालिसकेका छन्, उनीहरूले गतिविधि गर्न थालिसकेका छन्। अब उनीहरूको अहिलेको रणनीति खेल चाहिँ के हो नेपालमा?
अब एउटा मात्र उदाहरण दिन्छु। नेपालीहरू आफ्नो देश छोड्नलाई, डिबी भर्नलाई लाइनमा बस्छन्, त्यो विदेशीलाई थाहा छ। करोडौँ पैसा चाहिँ पर डे अब त्यो विदेश पलायन भइरहेछ, शिक्षाको नाममा, टुरिज्मको नाममा, विविध नाममा विदेश घुम्ने कुरा। आफ्नै गाउँ जिल्ला नघुमेको मान्छे पनि विदेश घुम्ने नाटक गर्छ। अनि अब अमेरिकन एम्बेसीमा भिसा एप्लाई गर्दा मात्र कति पैसा चाहिँ अमेरिकन एम्बेसीले पर डे लिन्छ भन्ने कुरो त्यो कोही सरकारले भन्न सक्दैन, कुनै त्यस्तो बाहिर आएन।
वार्षिक कति कलेक्सन हुन्छ नेपालबाट, कति?
कति ठुलो रकम कलेक्सन हुन्छ त्यो हिसाबै छैन। रिजेक्ट भए पनि मान्छेले पटक पटक हाल्छ। भनेको नेपालले स्वाभिमान यति, नेपाली नागरिकले स्वाभिमान यति गुमाइसक्यो कि विदेशीको तेस्रो दर्जाको नागरिक हुनको लागि पनि ऊ लाइनमा बस्छ। आफ्नो देशमा सिन्को नमात्ने मान्छे अरबको खाडीमा टोयलेट सफा गरेर पनि एउटा मोबाइल लिएर बिल्डिङको अगाडि सेल्फी खिचेर ठुलै कुरा गर्छ। त्यो एउटा बाँच्नको लागि आफ्नो आत्मसम्मान नेपालीहरूले बिताइसके र सस्तोमा बिक्छन् भन्ने कुरो विदेशीले थाहा पाइसके। इन्डियाले पनि थाहा पाए, चाइनिजले पनि थाहा पाए, अमेरिकनले पनि थाहा पाए, युरोपियनले पनि थाहा पाए।
त्यो चाहिँ नेपाली जनतालाई दलहरू मार्फत नै बाध्य बनाइयो।
संसारमा
नेपाली जनता त एउटा बाध्यात्मक परिस्थितिमा परे, किनभने आफू आफू
होइन, जनता त म पनि हो नि, सुन्नु न, जनता त म पनि हो नि, बिक्ने अधिकार त सम्भावना त मलाई पनि त किन्ने अवसरहरू त आउँछ नि त। आफ्नो स्वाभिमानमा बस्ने मान्छे त बिक्नु भएन नि त।
नेपाली जनता
मान्छेले यहाँ के भयो भने सुन्नु, हामीले चाहिँ नेतालाई दोष देखाउँदा देखाउँदै जनताहरू परधर्मको पछि लागेको, विदेशीको पछि लागेको हामीले हिसाब गरेनौँ के। र नेपाली जनताले विद्रोह गरेर आफ्नो देश कस्तो बनाउने भनेर सोचे पो देश बन्छ त। 200-300 नेताले ठेक्का लिएर यो देश बन्छ। जस्तो मैले पहिले पनि तपाईँको भनेको थिएँ, सिक्किममा पनि त संसद थियो, सिक्किममा पनि त पार्टी थिए, सिक्किममा पनि त राजा थिए, सिक्किममा पनि त त्यहाँ शान्ति सैनिक संरचना थियो होला, त्यहाँ अनेक थोक थियो होला नि त, पुरै राज्य थियो नि त। त्यो 24 घन्टामा जिरो भयो कि भएन? त्यस्तै स्वाभिमान गुमाएका नागरिक भएको समाज त रातारात जिरो हुन्छ नि त। त्यो रातारात जिरो हुने अवस्थामा स्वयं नागरिकले नै एक्सेप्ट गरिरहेछन् भन्ने थाहा पाएपछि गरिब मुलुक सस्तोमा बिक्छ भनेपछि इसाई आएर नि यहीँ चर्च खोलेर तपाईँलाई किन्छन्, हैन? मुस्लिम आएर पनि यहीँ विभिन्न कुराहरू खोलेर तपाईँलाई किन्छन्। अनि संसारका सबै शक्ति केन्द्रहरूले पनि यसलाई चाहिँ सस्तोमा जे पाइन्छ त्यही किन्ने त हो। अनि बिक्न कोही रेडी हुन्छ भने किन्नलाई के दोष दिने भन्नु न?
हजुर हजुर।
आज एमएससीका एम्बेसडरका अगाडि चार हात खुट्टा टेकेर कुनै नेता साष्टाङ्ग दण्डवत गर्छ भने एम्बेसडरको दोष कि नेताको दोष त? अनि त्यस्ता नेतालाई पटक पटक रिपिट, एकचोटि होइन, दुईचोटि होइन, 20औं वर्षदेखि निरन्तर भोट हाल्छ भने नेताको दोष कि जनताको दोष त? खराब नेता भन्ने भन्दा भन्दै पनि भोट हाले हालै गर्छ, त्यही पार्टीलाई अगाडि बढ्छ। जुन पार्टीको कारणले देशमा एउटै देशभित्र एउटा सरकार चलाउन नसक्ने देशमा 7वटा 8वटा सरकार बनाइयो, त्यही सरकारलाई समर्थन गर्छ। आँखा अगाडि एमसिसी पास गर्ने पार्टीलाई सबैभन्दा बढी भोट हाल्छ, एमसिसी पास गर्ने गठबन्धन नै सबैभन्दा बढी भोट ल्याउँछ। अनि त्यस्तो संवेदनहीन लाज पचेको समाजसँग तपाईँले तत्काल ठुलो क्रान्तिको अपेक्षा कसरी गर्नुहुन्छ?
एमसिसी भन्ने प्रोजेक्ट त यस्तो ठुलो राष्ट्रघात प्रोजेक्ट हो, जसले त्यो पारित गरे तिनीहरूलाई त वास्तवमा नेपाली जनताले बहिष्कार गर्नु पर्थ्यो, भोट हाल्न नै नजानु पर्थ्यो, तर तिनैलाई पहिलो पार्टी बनाए भन्ने तपाईँहरूको चाहिँ नि निष्कर्ष रह्यो। अब
भनेको नेपाली जनतै राष्ट्रघात गर्नलाई हाँसी हाँसी गर्न तयार छ।
नेपाली जनता हजुर हजुर। अब नेपालमा पछिल्लो समय हेर्ने हो भने अमेरिकी उपविदेश मन्त्री आइन्। अमेरिकी उपविदेश मन्त्री आइसकेपछि तिब्बती शरणार्थीहरूलाई भेटिन्। त्यो भेटिसकेपछि अहिले चाहिँ सरकारले यो नागरिकता विधेयकको सम्बन्धमा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो विधेयकलाई मूर्त रूप दिनको लागि त्यो ढङ्गले सरकारले कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अमेरिकन सेनाहरू नेपाल भित्रिसकेको कुराहरू सार्वजनिक भइसकेका छन्। नेपाल त साँच्चै अब के डरलाग्दो स्थितिमै एउटा भयानक दुर्घटनातर्फै जान लागेको हो कि यो पछिल्लो परिस्थितिलाई कसरी हेर्नु भएको छ?
होइन, डरलाग्दो स्थिति चाहिँ 62-63मा हो। अबको अवस्था भने चाहिँ घिनलाग्दो अवस्था हो। डरलाग्दोबाट घिनलाग्दोमा गइसक्यो क्या समाज। भनेको डरलाग्दो भनेको राष्ट्रिय शक्ति, राष्ट्रिय अस्तित्वसँग जोडिएका सङ्घ संस्थाहरू 62-63 भित्रै कमजोर बनाइसकेका थियो। नेपाली सेनालाई कमजोर बनाइसकेका थियो। राज संस्थालाई हटाउनलाई अब त्यतिखेरसम्म तयारी गरेरै आन्दोलन भयो, राज संस्था हटाउनलाई भएर रहेछ नि त आन्दोलन त। अनि नेपालको रैथाने 125 थरी नेपालीको धर्म संस्कृतिलाई परिवर्तन गर्नको लागि यहाँको स्थानीय जुन परम्परा थियो त्यसलाई अघोषित रूपमा परिवर्तन गर्नको लागि धर्मनिरपेक्ष छुट्याइयो। आर्थिक रूपमा यो देश कहिले पनि सबल नहोस् भनेर एउटै देशमा 8वटा सरकार बनाइयो, 8वटा देश बनाइयो। भनेको देशलाई परदेश बनाइयो के, 7वटा त परदेश बनाइयो। देश थियो नि त, देश बनाउनु कति गौरवको कुरा हो, परदेश बनाइयो त्यो देशभित्रै। भनेपछि यी डरलाग्दा कुरा त्यतिखेरै भएका हुन्, त्यही कुराको विरुद्धमा हामीले बोलेको हो। तर त्यो कुरो जति बुझाए पनि, जति भने पनि, जति सम्झे पनि स्वाभिमान बेचेर हिँड्न तयार नागरिक, पैसाको लागि कोही म वेश्यालय जान्छु भनेर तयार हुने केटीलाई तपाईँले जतिसुकै ध्यान योगका साधनाका कुरा गरे पनि ऊ तयार हुँदैन। पैसाको लागि आफ्नै दिदीबहिनी बेच्ने दलालले अरू कुनै कर्मलाई उसले सत्कर्म देख्दै देख्दैन। भनेको मात्र बाँच्नको लागि आफ्नो स्वाभिमान के हो, इतिहास के हो, भूगोल के हो, धर्म के हो, परम्परा के हो, जीवन के हो, आत्मा के हो, परमात्मा के हो, म किन जन्मेको, किन मर्ने, किन बाँच्ने भन्ने सामान्य संवेदना पनि नबुझेको रक्सी मासु र यो दुनियाँ भोगविलासमा रमाएको पुस्ता जुन छ त्यसले यो ग्लोबलाइजेसनको नारामा आफ्नो अस्तित्व सक्छ, हैन? अहिलेको जमानामा कहाँ देश विदेशको कुरा गरे भन्छन्, अहिलेको जमानामा कहाँ वेशभूषाको कुरा गरे भन्छन्, अहिलेको जमाना भनेको के हो? अहिलेको जमानामा समाजको अस्तित्वै नहुने जमाना हो यो।
आज क्रिस्चियनहरूले मुस्लिमहरूले संसारमा आफ्नो विस्तारवादी सिद्धान्त अनुसार हजारौँ संस्कृतिहरूलाई, पृथ्वीका संस्कृतिहरूलाई लोभ गराए अनि त्यही अन्तर्गत छिर्नको लागि स्वयं नेपाली तयार छ। हाम्रो भिडियोहरूमा, हाम्रो युट्युब के फेसबुकमा युट्युबमा हालेका भिडियोहरूमा आएको कमेन्ट हेर्न, यति घिनलाग्दो युवा पुस्ता छ जसले त्यो कस्ता परिवारमा जन्मे, तिनीहरू कुन समाजमा हुर्के, हामीलाई त्यो कमेन्ट देख्दा हामीलाई लाल लाग्छ। त्यस्तो घिनलाग्दो कमेन्ट गरेर बसिरहेको हुन्छ नेपालीले, एउटा नेपालीले अर्को नेपालीलाई।
त्यो चाहिँ नेताप्रतिको आक्रोशको रूपमा पनि
नेताको विरोध गर्ने नि हैसियत चाहिँदैन। आफ्नो घर चलाउन सक्नु छैन, आफू एउटा पेसा व्यवसाय गरेर देशमै टिक्न सक्नु छैन, कहाँ गुलाम बनाइरहेछ, कसले नोकर बनाइरहेछ, सामाजिक सञ्जालमा आदर्श देखाएर देश बन्छ? त्यस्ता फेसबुकीहरूले यो समाज चलाएको अहिले उनीहरूको हातमा छ। देश समाज चाहिँ उहाँ विदेशीको शक्ति केन्द्रको हातमा गइसक्यो, हामी अघोषित रूपमा गुलाम भइसक्यौँ। जबकि हाम्रा पुर्खाहरूले यो पृथ्वीमा कस्ता कस्ता युद्ध हुँदा त कहिले हामीलाई गुलाम हुन दिएका थिएनन्। अहिले हामीलाई गुलामको परिभाषा चेन्ज भयो। जस्तो हिजो तपाईँलाई बाँधेर लगेर ट्याक्क गुलाम बनाइन्थ्यो भने अहिले तपाईँलाई डिबी हालेर बोलाएर गुलाम बनाइन्छ। हिजो चाहिँ मालिकले पैसा दिएर सिधै बोलवाला, अब त्यतिखेर सिस्टम थिएन, चोकमा बसेर मोलमोलाई हुन्थ्यो भने अहिले एमबेसीमा मोलमोलाई हुन्छ, भिसा शुल्क कति होइन। अहिले जस्तो हिजो चाहिँ मान्छे किनबेच गर्नलाई चाहिँ ठेकदारहरू त्यतिखेरका नेतृत्वकर्ताहरू दलाल व्यापारीहरू हुन्थे भने अहिले चाहिँ अब मेन पावर कम्पनी भन्ने हो। भाषा चेन्ज न हो, काम के हो? हिजो अफ्रिकाबाट युरोपमा चाहिँ के अरे कालो जातिलाई चाहिँ खेतमा काम गर्न, घरमा काम गर्न लगिन्थ्यो भने आज नेपालबाट अरब खाडीमा वा युरोप खाडीमा मान्छे जाँदा के काम गर्छ? नोकरै लगायो त हो। कुनैको अलि हाई क्लास होला, कुनैको लो क्लास होला।
त्यो चाहिँ नेपालीहरूको चेत नखुल्या हो कि अथवा आफ्नो जीवन परिवार धान्नको लागि त्यो बाध्यतावश उनीहरू विदेशिनु परेको हो कि?
अनि सुन्नु न, जस्तो ल 62 63 भन्दा अगाडि हामी नेपालमा खान नपाउने थियौँ, खान नपाएर नेपालमा कोही मरेको थियो, लाउन नपाएर नेपाली कुनै बिजोग भएको थियो?
त्यस्तो अवस्था त थिएन, थिएन, त्यस्तो अवस्था थिएन।
आफ्ना खेतबारीमा बाँदर कुदिरहेछन् उहाँ। यो भूमिको मालिक हो नि त, यो पृथ्वीको आफ्नै जग्गाका मालिक छन् नेपालीहरू। आफ्नो जग्गामा चाहिँ जङ्गल बनाएर बाँदर कुदिरहेछन्। अहिले यो जुन भन्सारहरू जस्तो तरकारी अहिले 100% हामी इन्डियामा निर्भर छौँ, अन्नहरू सबै विदेशमा निर्भर छौँ नि। हामी विदेशमा अन्न सप्लाई गर्ने मुलुक होइन। अनि सबैलाई काम गर्न नदिने, बराल्ने र भड्काउने सबै काङ्ग्रेस र कम्युनिस्टले गरे होइन नेपालमा।
त्यो चाहिँ नेपालीहरू बढी सुख शैलमा बाँच्नको लागि काम गर्न अल्छी भएर आफ्नो खेतबारी बाँझो राख्या हो कि अथवा नेपालको राजनीतिक दलहरूले बाध्यतावश उनीहरूलाई त्यो ठाउँमा पुर्याए?
आफ्नो खेतको सुन्न, अब आफ्नो गोठको गाईको दुध खाएर, आफ्नो बारीको अन्न भकारीबाट झिकेर खाएर बस्नु सुखको जीवन हो कि एउटा मुस्लिम र क्रिस्चियनको अन्डरमा उसले अराका काम गरेर छाक टार्नु सुखको जीवन हो भन्नु न। मान्छे नेतालाई मात्र नेताले त बिगारे बिगारे, थाहा भयो त नेपाली बिगारे नि। 30 वर्ष भइसक्यो देश ऋणमा डुबिरहेछ, दिन प्रतिदिन घाटा र स्वाभिमान गुमाउने काम बाहेक केही पनि छैन। बुझ्यो त। अब बुझेपछि जनताको कर्तव्य के त? आफ्ना दाजुभाइ छोरा नातिमध्ये इमान्दार मान्छे अगाडि पठाउने, उसलाई वडा अध्यक्ष बनाउने, नगर अध्यक्ष बनाउने, सांसद बनाउने, देश राम्रा मान्छेलाई जिम्मा लाउने हो नि त। नागरिकको हातमा त छ नि, भोट हालेर नेता छान्ने हो नि, नेताले कोठाभित्रबाट नेता छाने त होइन नि। ल हिजो जस्तो एउटा राजाले कोठामा बसेर बनाए, राणाहरूले घर परिवारकालाई बनाए भन्नेहरू अहिले त जनताबाटै के अरे छानिने हो। हिजो पनि पञ्चायतमा जनताबाटै छानिन्थ्यो, त्यतिखेर निरङ्कुश भने, अहिले पनि जनताबाटै छानिने काम भइरहेछ। यो कसरी अब निरङ्कुश छैन त भन्नु न। अहिले पनि छोरा छोरी नाति पनाति भिनाजु नाता गोता नेताका वरिपरिकै मान्छेहरूले ठाउँ लिएको तपाईँले देखिरहनु भएको छ, झन् बढी भयो।
पहिलाको भन्दा अझ धेरै बढेको देखियो।
भनेपछि त्यो कुरो गलत भयो भन्ने थाहा भयो नि त। जे उनीहरूले भनेको थियो त्यही गरेनन् नि। त्यो देख्दा देख्दै पनि आफ्नो ठाउँमा नआउने नेपालीलाई तपाईँ के भन्नुहुन्छ भने के कति भन्ने, कतिचोटि भन्ने? हामी भने एकचोटि सुनेपछि हामी सुध्रियौँ त। एक दिन लाग्यो भरमा हामी सुध्रेर आश्रमको जीवन बिताइरहेछौँ। हामी जुन सिद्धान्त पूर्वीय दर्शनको सिद्धान्त मान्छौँ त्यो अनुसार हाम्रो लाइफस्टाइल छ। काङ्ग्रेस कम्युनिस्टका नेताहरूको लाइफस्टाइल तिनीहरूको सिद्धान्त पार्टीको सिद्धान्त अनुसार छ, छैन भने हरेक नेपाली नागरिकलाई थाहा छ नि भोट किन हालेको। अनि जित्नेलाई हाल्ने भनेर हाल्दा रहेछन् के भोट हाल्दाखेरि, हार्नेलाई किन हाल्ने, भोट खेर जान्छ। हार्नेले कहिले हार्ने भनेर भोटै नहालेपछि कहिले जित्छ? आफ्नो विचारको भोट 100 होस्, 500 होस्, 1000 होस्, विचारको भोट हो नि। तपाईँ जस्तो उदाहरणको लागि आफ्नो विचार सेकेन्ड नै भयो भने पनि फर्स्टलाई जहिले पनि डर हुन्छ नि, म अर्कोचोटि हार्न सक्छु है, किनभने सेकेन्ड चाहिँ एकदम पावरफुल छ भन्ने हुन्छ नि त।
त्यो चाहिँ
त्यसरी काउन्टर दिनलाई पनि भोट केन्द्रीकृत गर्नु पर्दैन।
यो
तपाईँ भन्नुहोस्, यहीँ राजावादीहरूको 50वटा गुट एक ठाउँ भोट नहाल्ने, हिन्दूको नाममा 10वटा पार्टी खोल्ने एक ठाउँमा भोट नहाल्ने, गुरुहरू खुलेर नबोल्ने, किनभने काङ्ग्रेस कम्युनिस्टकै मान्छे समितिमा छन्, काङ्ग्रेस कम्युनिस्टकै चन्दाहरूबाट चलिरहेको छ, गभर्मेन्टको कहिले काहीँ बजेट हाल्दैन, काङ्ग्रेस कम्युनिस्टले खोलेर नबोल्ने। अनि यो देशको हिन्दुत्व, यो देशको अस्तित्व, यो देशको इतिहास, यो देशको भूगोल, यो देशको स्थानीय संस्कृति कसले जोगाउने? तराईतिर मुस्लिमहरूले कब्जा गर्दै जाने, पहाड क्रिस्चियनहरूले कब्जा गर्दै जाने, अलिकति इनर्जेटिक नेपाली चाहिँ कि पढाइको पढ्न जान्छु भनेर जाहिर खान अस्ट्रेलिया जाने, बहाना चाहिँ पढ्ने तर कमाउन जाने, कोही डिबी हालेर अमेरिका जाने, कोही विदेशीको नोकर हुन अलिकति योग्य मान्छे जाने। अनि यो देश बसेर चलाइदिने कसले भने? अनि हामी जो बोलिरहेछौँ हामी चाहिँ ढोङ्गी हुने, हामी चाहिँ सामन्ती हुने, हामी चाहिँ पुरातनवादी हुने, हामी चाहिँ अविकसित हुने, हामीले केही नबुझेको हुने। अनि कस्ता अनि त्यो फेसबुकमा लेख्ने लन्ठुहरू यति छन् कि आफ्नै धर्म संस्कृति परम्परा र आफ्ना पुर्खालाई गाली गरेर बस्ने ठुलो लन्ठु जमात तयार भइसकेको छ।
सचेत जनताहरू फेसबुकमा कमेन्ट लेखिरहेछन्।
यदि कसैले छैन भन्छ भने हाम्रा भिडियोहरूमा गएर कमेन्ट हेर्नु, 1000 कमेन्टमा तपाईँ हेर्नु 2000 4000 5000 कमेन्टमा त 1-2 किलो त हामीलाई गाली आइरहन्छ।
हजुर हजुर। अब भोट हाल्ने, भोटमा हजुर हजुर, भोट हाल्ने निर्वाचनमा सहभागी हुनेको प्रतिक्रिया चाहिँ कस्तो सुनियो भने जस्तै नेपालमा कङ्ग्रेस र कम्युनिस्ट नै बलियो छ, उनीहरूको सङ्गठन देशभरि विस्तार छ, उनीहरूको विकल्पमा अरू पार्टीहरू आउन सकेनन्, अरू मानिसहरू आउन सकेनन्, स्वतन्त्र मानिसहरू पनि अलिकति राम्रा मानिसहरू कङ्ग्रेस र कम्युनिस्टको क्यान्डिडेटको तुलनामा अलिक कमजोरै देखियो, त्यस कारणले उनीहरूलाई हाल्नुपर्ने बाध्यता भयो भनेको पनि सुनियो।
यस्तो के राणाको हिजो सङ्गठन थिएन अल नेपाल, पञ्चायतको थिएन। राणा फाल्न सक्ने, पञ्चायत फाल्न सक्ने, काङ्ग्रेस कम्युनिस्ट फाल्न सकिँदैन। तपाईँले 100 ठाउँ 200 ठाउँ फालिदिएपछि पो उनीहरू सुध्रिन्छन् त। उनीहरू हुन त नेपाली नागरिकै हुन् नि। आफ्नो नेतालाई तिमी धर्म मान्ने भएर आऊ भन्न सकिँदैन, तिमी धर्म मान्दैनौ भने म तिमीलाई भोट हाल्दिनँ भन्न सकिँदैन। तिमी सङ्घीयता खारेजमा लाग, सङ्घीयता तिमीले राखिराखेर देशलाई घाटा लाउँछौ भने म तिमीलाई भोट हाल्न सक्दिनँ भन्न सकिँदैन। किन चाहियो त नागरिक? त्यो केही पनि भन्न नसक्ने। उल्टो त्यो दलाली गरेर देश बेचेर स्वाभिमान बेचेर ल्याएको पैसाबाट अहिले अमेरिकाले पैसा दिएर चुनाव भएको, चुनाव खर्चसम्म छैन यो देशमा।
धेरै अप्ठ्यारो परिस्थिति छ भनेर भनिन्छ। एउटा चाहिँ यो निर्वाचन अमेरिकाले खर्च नदिएको भए, चुनावी खर्च नदिएको भए यो स्थानीय तहको निर्वाचन हुन सक्ने अवस्था नै थिएन, एउटा कुरा।
ब्याङ्कले चुनावै हुँदैन।
अर्को कुरा अमेरिकालाई अहिले सबैभन्दा चिन्ता के छ भने उसले पछिल्लो समय प्रदेश कसरी जोगाउने, यदि अमेरिकाले त्यहाँबाट चाहिँ पैसा नपठाउने हो भने प्रदेश सरकारले तलब खुवाउन गाह्रो छ, त्यो प्रदेश कसरी टिकाउने भन्ने अमेरिकाले सबभन्दा बढी चिन्ता छ।
तपाईँ सजिलो
यदि त्यो प्रदेश नेपालबाट खारेज भयो भने अमेरिकन योजना खारेज हुन्छ भन्ने सबभन्दा चिन्ता छ भनिन्छ।
एक लाइनमै भनौँ न, एमसिसी पास गरिदिएको गुण अमेरिकाले चुनाव गराइदियो र चुनाव गराउँदा पनि जसले जसले एमसिसी पास गर्ने गठबन्धन बनाएका थिए उनीहरूलाई नै बढी भोट आउने गरी इन्भाइरोमेन्ट बनाइदियो। र भोलि स्वतन्त्र भनेर उठे पनि अब काहीँ अपवाद जस्तो अब धरानको कुरो अलग होला होइन, काहीँ काहीँको कुरो अलग होला, के अरे धनगढीको कुरो अलग होला, जनकपुरको कुरो अलग होला, काठमाडौँको कुरो अलग होला, नयाँ लहरा होला, जे जे भने पनि भोलि इन्भेस्टिगेसन गरेर राम्रो एउटा टिमले इन्भेस्टिगेसन गर्दै गयो भने नि यी स्वतन्त्र भन्नेका सबैलाई भन्दिनँ मैले, केही व्यक्तिहरूलाई राम्रो छानबिन गर्ने हो भने उनीहरूको पनि दाना पानी नेपालबाट चलेको भेटिँदैन।
अब अहिले यहाँले यो प्रसङ्ग उठान गरिरहँदाखेरि हजुर हजुर
अर्को फेरि समस्या, अर्को समस्या अब आजबाट रवि लामिछानेले केही मान्छे बराल्दै हुनुहुन्छ, केही समय अगाडि रन्जु दर्शनाहरूले केही मान्छे बराल्नुभयो, भोट पनि पाउनुभयो, राम्रै भोट पाउनुभयो नि, ती भोटरलाई के न्याय भयो? 5 वर्ष रन्जु दर्शनालाई त्यत्रो लहर ल्याएर भोट हाल्नेहरूले आज के पाए? उहाँहरू एउटा पार्टीमा मिलेर बस्न सक्नुहुन्न, एउटा विधान मानेर बस्न सक्नुहुन्न, होइन, विधि पद्धतिबाट नेतृत्व छान्न सक्नुहुन्न। आज विघटन जस्तो भयो। अब 5 वर्ष विवेकशील साझाहरूले एउटा राम्रो जमात बिगार्यो नेपालमा भएको, होइन, जस्तो काङ्ग्रेस कम्युनिस्टको भोट सङ्गठित भोट कहीँ गएन, राप्रपालाई आउने भोट काटेर उतातिर गयो। अब फेरि रवि लामिछानेले आजबाट एउटा जमात बिगार्नुहुन्छ, फेरि 5 वर्षपछि त्यो हुने केही पनि होइन, काङ्ग्रेस कम्युनिस्टको अगाडि केही पनि हुन्न। भनेको रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र लगायत हिन्दू राजा दुनियाँदारी देशभक्त होइन, जो साँच्चै काङ्ग्रेस कम्युनिस्टको विकल्प चाहन्छन्, उनीहरूको कार्यशैलीबाट खुसी छैनन्, त्यस्ता 165 जना मान्छे मिलेर ठ्याक्कै एउटै ग्रुप बनेर देशभरि उठ्यो भने साँच्चै काङ्ग्रेस र कम्युनिस्टले गरेका राष्ट्रघातलाई रोक्न सकिन्छ। तर त्यो चेतना अहिले भनेको वैकल्पिकमा पनि छैन।
अब यसको विषयमा म गहिरोमा कुराकानी गर्छु। त्योभन्दा अगाडि यो निर्वाचनको माहौल आउँदै गर्दाखेरि सङ्घ र प्रदेशको निर्वाचन नजिकै गर्दाखेरि अहिले पछिल्लो समय नेपाली जनतामा एक प्रकारको चेतनाको लहर कतातिर ढल्केको देख्यो भने कङ्ग्रेस र कम्युनिस्टबाट वाक्क भइयो, यी राजनीतिक दलहरूबाट वाक्क भइयो, यी पुराना नेताहरूबाट पनि वाक्क भइयो। अब चाहिँ नयाँ पुस्ता, त्यसमध्येमा पनि स्वतन्त्र, त्यतातिरको लहर अलिकति देखिन्छ र यो स्थानीय तहको निर्वाचनपछि केही मानिसहरू जुन ढङ्गबाट चयन भए, नेपाली जनताले जसरी भोट दिएर जिताए, अहिले स्वतन्त्र मानिसहरूको उम्मेद्वार निकै बढेको देखिन्छ, उम्मेद्वार घोषित गर्न पनि थालेको अवस्था देखियो। यसलाई सकारात्मक लिने अथवा नकारात्मक लिने, कसरी लिने?
यस्तो के काङ्ग्रेस र कम्युनिस्टको विकल्पको लागि विद्रोह हुनु ठिक कुरा हो, तर अर्को सँगसँगै एउटा कुरो के ख्याल गर्नुपर्छ भने 100% कम्युनिस्टहरूको राष्ट्रपति, कम्युनिस्टहरूको उपराष्ट्रपति, कम्युनिस्टहरूकै प्रधानमन्त्री, कम्युनिस्टहरूकै सभामुख भएको दिन नेपालले देख्यो नि। त्यो पुरै भएको बेलामा पनि कम्युनिस्ट नेताले चाहेको यहाँ के भयो?
झन्डै झन्डै दुई तिहाईको सरकारले त देशमा केही गर्न सकेन।
के भयो? केही भएन नि। अब शेरबहादुर देउबा यो नेपालमा फेरि यो अर्को चुनाव नभए प्रधानमन्त्री हुन्छन् भनेर कुनै नेपालीले सोचेको थियो?
यो सिस्टमले पनि दिँदैन थियो।
भयो। प्रधान न्यायाधीश जुन कार्यकालको लागि उहाँ खुसी आउनु भएको थियो, सबैले ओहो कति लामो समयसम्म पाउने प्रधान न्यायाधीश भनेको थियो नि सुरुमा, उहाँलाई कुन स्वार्थले निकाल्नका लागि मात्र अभियोग दर्ता गरियो र बाँकी प्रोसेस अगाडि बढाइएन? न्यायालय चेट आर्मी देखिहाल्नुभयो, अहिले पनि विवादमा आइगयो। संसदको ताल देखिरहनु भएको छ वर्षौँदेखि ताण्डव, पार्टीको ताल बुझिहाल्नुभयो। अब यो टोटल शक्तिसँग अहिलेका स्वतन्त्रले काउन्टर गर्ने भनेको देशको प्रधानमन्त्रीले त चाहे अनुसार बाँच्न पाउँदैन, गर्न पाउँदैन, हिँड्न पाउँदैन। प्रधान न्यायाधीशले त आफ्नो कार्यकालभरि जागिरै खाएको सम्झे पनि खान पाउँदैन भने त्यो मुलुकमा वैकल्पिक रूपमा आउनु राम्रो कुरा हो, युवा आउनु राम्रो कुरा हो, तर चारित्रिक रूपमा जुन मूलधारको राजनीति गर्ने मान्छे जुन चाहिएको छ नि, जस्ता अहिलेका युवाले धर्मनिरपेक्षको विरोध गर्छन् त त्यही स्वतन्त्रहरूले सङ्घीयताको विरोध गर्छन्। अब रवि लामिछानेले खोल्ने पार्टी सङ्घीयतै ठिक धर्मनिरपेक्षै ठिक भन्ने हो भने काङ्ग्रेस र कम्युनिस्टमा के फरक भयो त्यो पार्टी चाहियो? त्यही पुरानो पार्टीमा छिरे हुन्न। जुन व्यवस्थाले देश खत्तम पारेको छ त्यो व्यवस्थाको नीतिगत कुरामै बोल्न नसक्ने मान्छे विकल्प आउनु भने त राजेन्द्र महतोको विरुद्धमा उपेन्द्र यादव आएर के हुन्छ?
जनताको लहर, सहभागिता, उनीहरूप्रतिको सकारात्मक, हामीले विशेष गरी यो सोसल मिडियाको कुराकानी गर्ने हो भने सकारात्मक प्रतिक्रिया देखिन्छ नि त्यहाँ। रवि लामिछाने जस्तो मानिस राजनीतिमा आउनु भने एकदमै राम्रो कुरा।
होइन,
अरू त्यस्तै दुई चारजना मानिसहरू
कुन सिद्धान्तमा आउने त? राजनीतिमा आउनु कुन सिद्धान्तमा आउने? के हो त गर्ने के त भने कि यही सङ्घीयता कन्टिन्यू गर्ने, यही धर्मनिरपेक्षता कन्टिन्यू गर्ने, यही शासकीय स्वरूप कन्टिन्यू गर्ने, यही दलतन्त्रमा देशलाई के अरे दबाएको दबाई गर्ने। र अर्को कुरो, अर्को एउटा डेन्जर पाटो छ नेपालमा, सबै राजनीतिक दलहरू असफल हुनलाई सबैभन्दा खतरा पाटो के छ भने नेपालको ब्युरोक्रेसी। यो राणाकालीन सोचबाट र कतिपय नियम कानुन त राणाकालीनै उदाहरण भएका सोच र कानुनहरू लिएर टेकेका नेपालका ब्युरोक्रेसीले सबै स्वतन्त्र भने पनि पार्टीका भने पनि नेताहरूलाई बिग्रिने सिकाउने नै ब्युरोक्रेसीले हो, कर्मचारीले हो। त्यो पार्टीका नेताले त हेर्नु, त्यो नीति तथा कार्यक्रम बन्छ नि देशले बनाएको, त्यो पार्टीका नेताले बुझ्याउन्न।
रवि लामिछाने
केन्द्रीय समितिले त्यो के अरे नीति तथा कार्यक्रम बुझ्याउन्न, काङ्ग्रेस आफ्नो नेताले गरे भनेर कार्यकर्ताले मान्दिने हो, कार्यकर्ताले झन् बुझ्याउन, जनताले त झन् केही पनि बुझ्याउन्न। त्यो बजेट कति आयो, कसरी पास हुन्छ, के गरी जान्छ, कसले कति खान्छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन।
लामिछाने जस्तो एउटा चाहिँ सिनियर जर्नलिस्टले कार्यक्रम उनी जुन ढङ्गबाट प्रस्तुत गर्थे, नेपाली जनताको एक प्रकारको चाहिँ वाहवाही अथवा एउटा राम्रो छनौटको पात्रको रूपमा उनी बढिसकेका। अब त्यस्ता पात्रले त्यो पत्रकारिता पेसालाई त्यागेर आफ्नै खुट्टामा बन्चरो हान्ने काम चाहिँ किन गरिरहेछन्? उनले राजनीति बुझेका छैनन्, देशको अहिलेको परिस्थिति बुझेका छैनन्, किन त्यो बाटोतर्फ अगाडि बढिरहेछन्? त्यसो भए
यस्तो के प्रभु, अब काङ्ग्रेस कम्युनिस्टको असफलताबाट जस्तै एउटा कुरो, मान्छे पेसा व्यवसायमा सफल हुनु भनेको, जागिर खाँदा सफल हुनु भनेको व्यापारमा सफल हुन्छ भन्ने होइन, व्यापारमा सफल हुनु भनेको राजनीतिमा सफल हुन्छ भन्ने होइन, राजनीतिमा सफल हुने मान्छे योग साधनामा सफल हुन्छ भन्ने होइन के। यी अलग अलग विषय र अलग अलग चरित्र हुन्। मान्छेलाई एकातिर अलिकति बढी क्रेज बढेपछि चाहिँ महत्त्वाकांक्षा के जाग्छ भने म सबै थोक गर्न सक्छु भन्ने लाग्छ। अहिलेका नयाँ पुस्ताले नेपालको सबै कानुन अध्ययन गरेर बुझिसक्नलाई पनि 2 वर्ष लाग्छ।
त्यो पनि बुझ्न सकिने अवस्था छैन।
मन लाएर पढे बुझे, सबै मन्त्रालयका कानुन, सबै स्थानीय निकायका कानुन, सबै त्यो संविधानको मर्म, संविधान अनुसारका कानुन, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता त हेर्न नपाइकन मन्त्री फुस्किन्छ। आफ्नो मन्त्रालयले कुन कुन देशसँग कतिवटा सम्झौता कुन कुन बेलामा गरेको छ भन्ने कुरो थाहा नपाइकन मन्त्रीको पद फुस्किन्छ। भनेको यति त्यो वर्षौँ 70 वर्षदेखि देशी विदेशीले गाँजेर बसेको जुन हाम्रो नेपालको राज्य संयन्त्र छ नि, यो टोटल पुनर्गठन गर्नुपर्छ। त्यही भएर हामीले शासकीय स्वरूपै परिवर्तन गर्नुपर्छ भने हो। प्रधानमन्त्रीलाई सांसदबाट न्याकेको न्याकै गरेर पार्टी फुटाएर भए पनि प्रधानमन्त्रीलाई असफल बनाउने जुन प्रपञ्च भयो, त्यो भनेपछि हामीले के भने अप्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने हो। किनभने सांसद हुनु भने चाहिँ नेपालको सबैभन्दा त्यो विनोद चौधरी भन्दा पनि ठुलो ठेकदार भयो के। सांसद हुनलाई करोडौँ खर्च गरेर नि सांसद हुनुपर्ने भयो, किनभने त्यो ठुलो व्यापारीलाई पनि न्याक्न मिल्ने ठाउँ चाहिँ सांसद भन्ने पद भयो, त्यो नीति निर्माण गर्ने पद भएन, ठेक्कापट्टा गर्ने पद भयो।
हजुर हजुर।
अनि त्यसले गर्दा कार्यपालिकामा हस्तक्षेप गर्ने भयो, मन्त्रीको लागि कति पैसा दिने होइन, अब त्यहाँ राजनीतिक नियुक्तिको लागि कति पैसा दिने, त्यहाँ बार्गेनिङ सुरु भयो। भनेपछि नेपालको सांसद हुनु भनेको चाहिँ सम्पूर्ण संयन्त्रमाथि चाहिँ दबाब पार्नु भन्ने अर्थ भएपछि संसद भनेको नियमावली बनाउने ठाउँ हो, त्यहाँ स्वतन्त्र रूपमा नेपाली नागरिक जान्छन्। तर कार्यपालिका जसरी जस्तो न्यायपालिका कार्यपालिका सबै स्वतन्त्र हुनुपर्छ भन्छन् नि यहाँ न्यायको सिद्धान्तमा, तिनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र हुनुपर्छ, अहिले स्वतन्त्र छैन। त्यही भएर चुनावभन्दा माथि, दलीय राजनीति स्वार्थभन्दा माथि राष्ट्रियतालाई सर्वोपरि ठान्ने राष्ट्र संस्था जो संविधानले दिएको निश्चित अधिकार प्रयोग गरेर बस्छ प्रत्यक्ष। अब राष्ट्र संस्थाले पनि फेरि प्रधानमन्त्री असफल र सफल बनाउने भयो, सक्षम असक्षम भन्ने भयो, संसदमाथि के अरे कुदृष्टि लायो भनेर पार्टीहरूले आरोप लगाएको हुनाले हामीले के भन्यौँ भने त्यसो भए कार्यपालिकाको प्रमुख प्रधानमन्त्री पनि जनताबाट छान, जसरी मेयर छान्छ त्यसै गरी छान, सांसद के मन्त्री जो भए पनि भयो, योग्य मान्छे प्रधानमन्त्री बनाउने कुरा भयो, संसदले कानुन बनाऊ, न्यायपालिकाले त्यो बनाएको कानुन अनुसार सरकार चलेको छ कि छैन हेर्छ। अब राज संस्थाले कानुनभन्दा बाहिर गएर केही पनि निर्णय गर्दैन, कार्यपालिकाको कानुन अनुसार अपरेटिङ भयो भएन त्यही अनुसारमा गर्छ, कन्फ्युज भयो भने न्यायालयलाई सोध्छ, सरकारले गरेको निर्णय ठिक छ छैन निर्णय गरिदेऊ भन्छ, संसदले गरेको ठिक छ छैन निर्णय गरिदेऊ भन्छ। त्यसपछि राज संस्था पनि विवादमा परेन, राजनीतिक हस्तक्षेप गर्न पनि परेन, अभिभावक संस्था भएपछि देश भएन भने राजा हुँदैन। यी नेता त देश नभए पनि नेता हुन्छ नि, सिक्किमका मान्छे अहिले पनि इन्डियामा नेता छन् नि होइन। र अर्को कुरो फेरि राज संस्था किन चाहियो भने भोलि यहाँ क्रिस्चियन र मुस्लिमले बहुमत पुर्याएर मुस्लिमले जनसङ्ख्या थपे थपे गर्ने, हिन्दूहरू चाहिँ जनसङ्ख्या घटा घटाइ गर्ने, जनसङ्ख्या थपेर राष्ट्रपति भयो राष्ट्रको प्रमुख भएर आयो भने पशुपतिनाथको पूजा रोकिन्छ, यहाँका देवी देवता मठ मन्दिरहरूमा क्रिस्चियन र मुस्लिमले गएर पूजा गर्ने कुरो भएन। मान्छे हामीलाई सांस्कृतिक रूपमा पनि उपनिवेश बनाउन सक्छौँ। त्यही भएको हुनाले राष्ट्र संस्थाको धेरै आवश्यकताहरू भएको हुनाले संवैधानिक रूपमा राष्ट्र संस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सङ्घीयता खारेज, सङ्घीयतामा अहिले जति खर्च भएको छ 7 प्रदेशमा त्यो स्थानीय निकायलाई दिने, त्यसले एकैचोटि विकास गर्छ। त्यो विकास गरेपछि तपाईँले अब उदाहरण लिन सक्नुहुन्छ, हर्क गुरुङहरूले 25 जिल्लाको नेपाल चल्छ भनेर उहिले भनेका छन्, 75 जिल्ला गरेर 25 जिल्ला बनाउने, हरेक गाउँपालिका र सेन्टर जोड्ने चाहिँ राजमार्गहरू बनाउने भइसकेपछि अहिलेको इन्टरनेटको जमानामा राणाकालमा पो एउटा चिठी काट्दाखेरि चाहिँ 7 दिन लाग्थ्यो एउटा चिठी पुग्नलाई, उनीहरूले पछि पञ्चायतमा आएर 75 जिल्ला बनाऊँ भने बनाए। राणाकालमा 35वटा जिल्ला थियो, 75 बनायो भने हामीले अहिलेको यो इन्टरनेटको जमानामा एकछिनमा फोनमा जहाँबाट अमेरिका गफ गर्न मिल्छ भने यहाँ त्यस्तो विकेन्द्रीकरण गर्न पर्दैन, सिधै 25वटा जिल्ला बनाएर 75 जिल्लाको बजेट चाहिँ विकास निर्माण लाउनु, 10 वर्षमा देश कहाँबाट कहाँ पुग्छ, ऋण तिर्न सक्छ। भनेपछि खर्च घटाएर देश फाइदामा लाने कि दलाली गरेर झन् जति सक्दो बढी खर्च गर्ने संयन्त्र बनाएर देश खाल्टामा हाल्ने, यही कुरा त नेपाली बुझ्नु पर्यो।
देशको भौगोलिक स्थिति, यहाँको चाहिने सांस्कृतिक संरचना हरेक दृष्टिकोणबाट हेर्दाखेरि साँच्चै नै नेपाल बनाउने हो भने अथवा त्यस्ता मानिसहरू यो देशको माटो सुहाउँदो व्यवस्थाको कुरा पनि होला, त्यो ढङ्गले मिलाउँदै अगाडि बढाउने हो भने देश 10 वर्षमा त धेरै माथि नै पुग्ने अवस्था देखिन्छ। तर यो 30 वर्षदेखि जसरी देशलाई गिजुलिने प्रयत्न गरिरहेको देखिन्छ, अहिले पनि अब कस्तो देखियो भने
70 वर्षदेखि गिजोले रहेछ
हजुर हजुर, अहिले पछिल्लो समयदेखि नै गरी चाहिँ अलि बढी प्रभाव।
देखिने अनि पञ्चायतमा महेन्द्रको उदयपछि चाहिँ एक लेभल विदेशीहरूलाई रोक्या रहेछ होइन। राजा महेन्द्र मात्र त्यस्तो व्यक्ति रहेछन् जसले यो दलको नाममा यी विदेशी षड्यन्त्रको नाममा भएका चलखेल बुझिया रहेछन् र एक लेभल एक हदसम्म रोक्या रहेछ।
हजुर हजुर।
तर त्यो 30 वर्ष र यो 30 वर्ष तुलना गरौँ न, कहाँको त्यो पञ्चायतको 30 वर्ष, कहाँको यो दलाल तन्त्रको 30 वर्ष, हेर्नु त कहीँ छ गर्व गर्ने ठाउँ।
अब साँच्चै नै हामीले गहिरिएर सोच्ने हो भने राष्ट्र निर्माण गर्नको लागि त्यति धेरै मानिस, त्यति धेरै समय पनि लाग्ने अवस्था चाहिँ देखिँदैन। देशलाई जसरी गिजोल्ने प्रयत्न गरिरहेको अहिलेको अवस्था देखियो, एउटा पात्र ठिक भएन अर्को पात्र, उमेरको हद पनि ज्यादा भयो, त्यस कारणले अलिकति युवाहरू अगाडि आउनु पर्यो। अहिले यो लहर अलिकति हजुर हजुर
सिस्टमै छैन। जस्तो सिस्टम नि, एउटा सरकारी कर्मचारीले 30 वर्ष सरकारलाई दिन्छ, उसको आयु निश्चित छ, यो उमेरपछि जागिर खान पाइँदैन भन्ने निश्चित छ नि, होइन?
हजुर हजुर
नेता चाहिँ जन्मेदेखि मर्ने बेलासम्म एउटा सिन्डिकेट प्रयोग गरेर भइरहनु पर्ने खालको बाध्यतामूलक अवस्था छ। एउटै मान्छे प्रधानमन्त्री दुईचोटि हुन नपाउने भनिदिने हो भने अटोमेटिक उसले आफ्नो क्षमता चाहिँ त्यो आफ्नो कार्यकालमा देखाउन खोज्छ क्या। त्यही भएर हामीले यस्ता कुराहरू बढी उठाएको कारण त्यो हो। नियम कानुन नै जस्तो सिस्टमै यति राम्रो बनाउनु पर्यो कि आफै त्यो जस्तो नयाँ लिडरसिप ल्याउने भनेको छ, पुरानो 80 वर्षको बुढोलाई बोकेर हिँडेको छ नि पार्टीहरूले। नयाँ लिडरसिप ल्याउनलाई त छोड्ने खालको विधि विधान पनि त हुनु पऱ्यो नि। अब विधि विधानै नबनाएपछि कसरी हुन्छ? त्यही भएर अहिले राजेन्द्र लिङ्गदेनले जुन उठाउनु भएको छ विषयवस्तुहरू, त्यो नै नेपाल बनाउने अब आधार हो।
हजुर हजुर
हाम्रो संयुक्त सहमतिको दस्तावेज त्यो हुनसक्छ। त्यसमा हामी सबैले वर्कआउट गरेर छिटोभन्दा छिटो ध्रुवीकरण गर्नुपर्ने, स्थानीय निकाय चुनावभन्दा अगाडि गर्नुपर्ने, हामी चुकिसक्यौँ। अब संसदीयमा चुक्यौँ भने 5 वर्ष हामी पछाडि पर्छौँ। कति वर्ष मान्छे त पुस्तै सकिन्छ 5 वर्षमा, कति मान्छेले त देख्न नि पाउँदैनन्। त्यही भएर किन ढिलो गरिरह भन्ने कुरो चाहिँ यो देशभक्त धार्मिक अभियन्ताहरूको कुरा हो।
संसदीय व्यवस्था भने चाहिँ अब वास्तवमा यो नेपालको लागि त्यति ठिक व्यवस्था होइन। हिजो माओवादीले पनि जनक्रान्ति गर्दाखेरि त उसले भनेको थियो नि, संसदीय व्यवस्था भने चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भनेको थियो। अन्तिममा ऊ पनि त्यहीँ आएर बस्नुपर्ने बाध्यता भयो।
यस्तो नि एउटा रमाइलो कुरो, एमाले र काङ्ग्रेस के अरे काङ्ग्रेस अल्पमतमा बसेको बेलामा उपेन्द्र यादवहरूसँग मिलेपछि, तराईका पार्टीहरूसँग मिलेपछि 2/3 हुन्थ्यो नि नेकपा। त्यतिखेर कम्युनिस्टले भनेको शिक्षा नीति, स्वास्थ्य नीति, यी शासकीय स्वरूप परिवर्तन गरेर संविधान पनि संशोधन गर्ने हैसियत थियो, थिएन? किन नगरे?
पक्कै पनि
अब त्यस्तो दिन आउँछ, किन नगरे?
त्यति बेला त जे पनि गर्न सक्थ्यो नि उनीहरूले,
सुन्न हो, त्यो नगर्नु भनेको के हो? त्यो भन्ने मात्र हो, गर्ने होइन।
सधैँ गिजुलिरहने, देशलाई भड्खालोमा पुर्याइरहने।
भन्ने मात्र हो, गर्ने होइन। नत्र नेकपाले यति ठुलो अपर्च्युनिटी गुमायो नि, अब भविष्यमा बिरलै त्यस्तो दिन आउला नेपालको राजनीतिमा। त्यो लाजमर्दो कुरा होइन। आफ्ना शिक्षा नीति झ्यापझुप पास गरेर भइहाल्थ्यो। कम्युनिस्टको घोषणापत्र अनुसार वा नीति सिद्धान्त अनुसार त्यतिखेर झ्यापझुप संविधान परिवर्तन गरेर अगाडि बढाए भए को थियो त डिस्टर्ब गर्ने? राष्ट्रपति आफ्नो, उपराष्ट्रपति आफ्ना, न्यायाधीशहरू आफूले मनोनित गरेका, सभामुख आफ्नो, प्रधानमन्त्री आफ्नो, पार्टी संसदमा बहुमत आफ्नो, संसदले गरे निर्णय जे पनि लागू भइहाल्थ्यो। कति गजब हुन्थ्यो। भनेपछि झन् काङ्ग्रेसलाई ठुलो पार्टी बनाउनलाई कम्युनिस्टहरू आफूले सहयोग गरे। यहाँबाट के बुझिन्छ भन्दा काङ्ग्रेस कम्युनिस्टबाट यो देश निर्माण सम्भव छैन। विदेशीको स्वार्थ अनुसार विदेशीकै नाम, विदेशीकै सिद्धान्त बोकेर उहाँहरू चल्नुभयो। विदेशीलाई गुण लगाइरहनु भएको छ, नेपाली जनतालाई उहाँहरूले दिन प्रतिदिन आत्मसम्मान गिराइरहनु भएको छ। हामीले बोल्दाखेरि क्षेत्री बाहुनको पक्षमा बोल्यो भन्छन्। म यो राई, गुरुङ, लिम्बू, नेवारी सबैलाई सोध्न चाहन्छु, के तपाईँको समुदायको प्रगति भइरहेछ? के तपाईँको भाषाको प्रगति भइरहेछ? के तपाईँको संस्कृतिको रक्षा भइरहेछ? आज तपाईँहरूको बारे हामी बोलिदिरहेछौँ, हाम्रा बारेमा त कतिले गाली नै गरेर बसिरहेको देख्छु म, हाम्रा बारेमा त बोलिदिने कोही छैन। तपाईँहरूको संस्कृति, धर्म संस्कृति परम्परा, 125 थरी नेपालीको धर्म संस्कृति परम्पराको बारेमा हामी बोलिरहेछौँ। आफ्नो धर्म संस्कृति परम्परा र आफ्नो पुर्खाको इतिहास सबै नेपालीले खोज्न जरुरी छ। त्यो कसको कारणले सकिँदैछ त्यो बुझ्नु पऱ्यो नि।
हजुर हजुर।
राजालाई गाली गरेर मात्र हुन्छ?
देशको आजको परिस्थिति निकै अप्ठ्यारो अवस्थामा आइपुगेको छ भनेर भनिन्छ। अब हामीले त्यो सूचना पनि राख्नुपर्ने हुन्छ। नेपाललाई भारतले निरन्तर 7 साल यता भारतको राज्यमा गाभ्न खोजेको प्रयत्न गरेको, उसको भित्री खेल षड्यन्त्र चाहिँ विशेष गरी त्यहाँदेखि निरन्तर रूपमा नेपाललाई कसरी हुन्छ भारतमा गाभ्ने उसको चाहना छ भनेर भनिन्छ। अब अहिलेको स्थितिमा आएर विश्वको भू राजनीतिले गर्दा अहिले भारत र अमेरिका बीचको एउटा सहमति भएको छ भनेर भनिन्छ। त्यो सहमति भनेको के हो भने चीनका विरुद्ध भारतीय सेना अमेरिकन सेना लड्ने, नेपाल भारतले गाभ्ने र चीनलाई टुक्राएर अमेरिकाले नियन्त्रण गर्ने, अमेरिकाले खेल्ने गाभ्ने, यो प्रकारको भित्री षड्यन्त्र भइरहेको छ, खेल भइरहेको छ, सहमति भइरहेको छ भनेर भनिन्छ। जनतालाई यो सूचना थाहा छैन।
यस्तो अब यो तपाईँले भनेअनुसारै ट्याक्क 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 हुन्छ भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ। किनभने भारतलाई यस्तो क्या यस्तो के यस्तो के यस्तो के सुन्नु न, भारतले नेपाललाई अहिले किन लिँदैन, लिनु पर्दैन भने नि, एउटा एम्बेसडरले नेपाल चलाइदिइरहेछ, नेपालीलाई सांसद बनाएर दिल्ली किन छिराउनु भन्नु त?
हुने नहुने भन्ने त एउटा पाटो भयो, तर खेल चाहिँ उनीहरूले त्यो ढङ्गले अगाडि बढाइरहेका छन् भनिन्छ।
एउटा कर्मचारी, कुन लेभलको कर्मचारीले नेपाल चलाइदिरहेछ, नेपालका नेताहरू गुलामी गर्नलाई त्यहाँ लाइन लाग्छन्, उसले नेपालीलाई नै दिल्लीमा सांसद बनाएर लानु भने त झन् खतरा हो। एकीकृत भइसकेपछि यहाँबाट पनि चुनाव हुन्छ, त्यहाँ चाहिँ सांसद जान्छ। र अर्को कुरो फेरि भारत किन लाटो छैन भने नेपाललाई भारतमा जोड्ने हो भने भारत टुक्रा टुक्रा हुन्छ, नेपालीले बनाउनु पो सक्दैन त, बिगार्न त सक्छ। किनभने नेपाल त यहाँबाट जोडिएर भुटान पुग्छ, सिक्किम दार्जिलिङ सबै नेपाली नेपालीको त गठबन्धन जान्छ नि, अनि भारतै टुक्रिन्छ कि। त्यही भएर यसै कमजोर बनाएर यसै गरिब बनाएर भारत जस्तो ठुलो देशले सबैभन्दा ठुलो रेमिट्यान्स नेपालबाट लान पाइरहेछ। यहाँको 100% तरकारी उसैले सप्लाई गर्न पाइरहेछ, त्यो पनि विष हालिहाली नेपाल सरकारले चेक गर्न सक्दैन। अन्न त्यहीँबाट आउँछ, कुनै अर्को देशबाट सामान डाइरेक्ट यहाँ बेच्न दिँदैन, इन्डिया थ्रु नै ल्याउनुपर्छ। कुनै सन्धि सम्झौता भारतले आफ्नो खुसी गर्न दिँदैन, त्यहाँ इन्डिया थ्रु नै हामीले कतिपय कुराहरू गर्नुपर्छ। सुगौली सन्धिले हामीलाई यहाँ घेरेर राखेको छ। अनि हरेक कुरामा नेपालको प्रगति हुन नदिनलाई ऊ आफै मालिक भएर अहिले बसिरहेछ भनेपछि उसले त्यस्तो विधि धेरै ठुलो रिस्क लिएर मेहनत गर्ला भन्ने मलाई लाग्दैन। तर एउटा कुरो चाहिँ के हो भने चाइनाले आफ्नो स्वार्थअनुसार काम गर्ने, इन्डियाले आफ्नो स्वार्थअनुसार काम गर्ने, अमेरिका र युरोपले आफ्नो स्वार्थअनुसार काम गर्ने र यी देशहरू जे जे भए पनि इन्टरनल, जस्तो अहिले चाइनाको उद्देश्य चाहिँ आर्थिक रूपमा मात्र छ, तर इन्डियाको र युरोपको अमेरिकाको चाहिँ उनीहरू सँगसँगै धर्म छिरेको छ।
हजुर हजुर।
अनि सुन, म सक्छु, म जस्तो धर्म छिरेको छैन, धर्म छिरेपछि चाहिँ के हो भने अब देख्दा काङ्ग्रेस कम्युनिस्ट र राजनीतिक देखिए पनि पछाडि क्रिस्चियन मुस्लिमहरू हुने भए के, पछाडि चाहिँ आवरणमा देख्दाखेरि काङ्ग्रेस कम्युनिस्ट देखिए पनि पछाडि क्रिस्चियन मुस्लिमको हिडन लगानी हुने भयो।
यो प्रसङ्ग मैले किन उठान गरेको हो भने हजुर
त्यसले गर्दा विश्वयुद्ध गर्दाखेरि, विश्वयुद्ध हुँदाखेरि आफ्नो देशलाई शक्तिशाली बनाइरहनलाई हरेक देशले योजना बनाउने भए। त्यो योजनाको भुमरीमा चाहिँ नेपाल फस्ने भयो कि। यहाँ अब नेपालीले भनेको होइन कि एउटा एम्बेसडरले भनेको छिटो हुने भयो, यहाँ नेपालीले मागेको कुरा होइन कि नेपाली नेताले भनेको कुरा होइन कि विदेशीले भनेको कुरा छिटो हुने भयो। नेपाली आइडियोलोजी, नेपाली सिद्धान्त, नेपाली अग्रजहरूको इतिहासको गौरवगाथा सुनाउने होइन कि अब विदेशीको गौरवगाथा चाहिँ यहाँ पढाइने भयो होइन। यहाँ के अरे यज्ञवल्लभ को थिए, वशिष्ठ को थिए, जनक राजा कस्ता थिए, पृथ्वीनारायण शाह कस्ता थिए भने पढाइ नहुने भयो। यहाँ प्लेटो, स्लेटो, फ्लेटो, मार्क्स, लेनिन, स्टालिन होइन, अब्राहम लिङ्कन, यस्तो यस्तो गान्धी के के हुने भयो के, जो हाम्रो मूल रैथाने ज्ञानका स्रोतलाई चाहिँ यिनीहरूले चाहिँ निमिट्यान्न पार्ने भए, जो चाहिँ अब हुने विश्वयुद्धको बीजारोपण हो, भनेको विश्वभरिको युद्धको बीजारोपण हो। र फेरि इन्डियाभित्र चाइनाभित्र सिधै चलखेल गर्न गाह्रो, नेपाल चाहिँ छिटो बिक्ने मुलुक भएको हुनाले, छिटो परिवर्तन हुने समाज भएको हुनाले र फेरि मिश्रित विभिन्न थरी क्या नेवार राई लिम्बू प्रयोग गर्न सजिलो भयो होइन।
हजुर हजुर। त्यो भएपछि प्रयोग गर्न पनि सजिलो।
नेवारलाई राईको विरुद्ध भड्काइदियो, राईलाई बाहुनको विरुद्ध भड्कायो, बाहुनले यसो गर्यो भने बाहुन फुटाउन सजिलो भयो क्या यहाँ चाहिँ। अनि 125 थरी देश चाहिँ 125 थरी कम्युनिटीबाट छिर्ने भए, जसले गर्दा भद्रगोल हुने भयो।
हजुर हजुर।
त्यो
नेपालको अहिलेको अवस्था त भद्रगोल नै देखिन्छ। नेपालको अहिलेको परिस्थितिको कुराकानी गर्ने हो भने यो मैले अघिको प्रसङ्ग किन उठान गर्न खोजेको भने भारतले पछिल्लो समय अखण्ड भारतको कुराकानी गरिरहेको छ, त्यो अमेरिकाले सपना देखाइरहेको छ, भारतले अखण्ड भारतको सपना देखिरहेको छ र आज संसारमा अमेरिकाले सबैभन्दा चुनौतीको देश भनेको चीन, उसको घोषित रणनीतिमै चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ। चीन उसको लागि सबैभन्दा प्रमुख चुनौतीको रूपमा देखा परेको छ। अब भारतलाई पनि एक प्रकारको लोभ देखाएर त्यहाँ चाहिने यिनीहरूले अलिकति भित्री रूपमा खेल त्यो ढङ्गले अगाडि बढाइरहेका छन् भनेर भनिन्छ।
अनि यहाँ चाहिँ भारत र इन्डियाले नेपाल बुझाउने भन्दा नि नेपाली जनताले चाहिँ आफ्नो स्वाभिमान गुमाउँदै गए, दलाल टाइपका नेताहरूलाई जिताइरह्यो भने हाम्रै कमजोरीको कारणले कता लिलाम हुन्छ भन्ने हो। ऋण जसले बढी दियो त्यति लिलाम हुन्छ। हेर्नु कुरो के हो भने इन्डिया चाहिँ हिमालसम्म सिमाना बनाउँदै आएको चिनलाई पनि मन पर्दैन। यो संयुक्त राष्ट्रसङ्घको सदस्य देश पनि हो। यहाँको स्वाधीनतालाई साह्रै स्खलित गरेर तर्क वितर्क र विश्लेषण पनि गर्नु पर्दैन। विश्वमा कतिपय देश बन्नुभन्दा अगाडि बनेको मुलुक जेठो मुलुक हो नेपाल। र अखण्ड भारत भने चाहिँ के हो भने हिन्दूहरूको हिमालयदेखि अफगानिस्तानदेखि उता भुटानदेखि सबैतिर अब महासागरसम्मै हिन्दूहरूको एउटा बाहुल्यता भएको हुनाले त्यो टेरिटोरी चाहिँ हिन्दू नै हुनुपर्छ भन्ने अखण्ड भारतको व्याख्या हो, विश्लेषण हो। अखण्ड भारतभित्र पनि धेरै राजा रजौटाहरू थिए, धेरै देशहरू थिए।
होइन। अखण्ड भने एउटै राजाले सबै थोक गर्ने भने त कुनै कुनै युगमा कुनै कुनै बेलामा मात्र थियो, त्यो सधैँ हुने कुरो होइन। र अहिलेको जमातमा त त्यही इन्डियामा भएका 32वटा प्रान्त कसरी मिलाएर जोगाएर राख्ने भन्ने समस्या परेको छ। त्यो झन् नेपाल त झन् ग्लोबल घाँडो हुन्छ। त्यही उहाँ के अरे उनीहरूको त्यो पाकिस्तानसँगको द्वन्द्व मिलाउन सकिरहेको छैनन् होइन, त्यत्रो लडाइँ चलिरहेछ भने अब तर भुटानलाई जस्तो डोमिनेट गरेर राख्न सक्छ इन्डियाले होइन। बङ्गलादेश र पाकिस्तानले अलिअलि प्रब्लम उनीहरूलाई भएकै छ। श्रीलङ्का जस्तो असफल भएको रमिता हेर्न सक्छ इन्डियाले, भनेको नेपालको असफलतामा रमाउन सक्छ इन्डिया। तर नेपालको सामाजिक बनोट यस्तो छ कि कतिखेर कता बटारिन्छ भन्ने थाहा हुन्न। अहिले मुख्य कुरो इन्डिया चाहिँ हाम्रो शत्रु राष्ट्रको रूपमा हामीले लिन पनि पर्दैन र लिएर केही हुनेवाला पनि छैन। र चाइनाले पनि हामीलाई त्यस्तो विधि शत्रु राष्ट्रको रूपमा व्यवहार गर्दैन, छिमेकी राष्ट्रको रूपमै गरेको छ। मात्र कुरो युरोप र अमेरिका, किनभने चाइना र इन्डियालाई ब्यालेन्स गर्नलाई हामीलाई प्रयोग गर्न खोज्छ, त्यसको लागि हामी एकदम सचेत हुनुपर्छ। र सैद्धान्तिक रूपमा जे जे पार्टी खोले पनि जे जे गरे पनि क्रिस्चियन र मुस्लिमले चाहिँ हिडन लगानी बढी गर्ने र मान्छेलाई म्यानिपुलेट गरेर चलाउने भएको हुनाले, हस्पिटलबाट, शिक्षाबाट होइन, के केबाट के केबाट छेरेर उनीहरूले चलाउने भएको हुनाले हाम्रो स्थानीय जुन परिचय थियो नि, स्थानीय पहिचान थियो नि, त्यो पहिचान जोगाउनलाई चाहिँ हामी सचेत हुनुपर्छ। त्यो चाहिँ खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने सबै कुरामा हुन्छ। आज म सुट लगाएँ भनेर धेरै म मोडर्न भएँ भन्ने नसोचे हुन्छ। त्यो जसरी हिजो अङ्ग्रेजहरूले राज गर्दाखेरि दलालहरूले लगाउने कपडा हुन्थ्यो नि, भनेको दासहरूले लगाउने कपडा हुन्थ्यो नि, दासहरूले मालिकलाई खुसी बनाउने गरी लगाइदिनु पर्थ्यो। भनेको आज सुट लाएर हिँड्ने मान्छे सर्ट प्यान्ट लाएर, कोट लगाएर, टाई लगाएर हिँड्छ भने त्यो चाहिँ उसले थाहा पाएको छैन मैले एकदम मोडर्न लुगा लाएँ भन्ने ठानेको छ। तर त्यो चाहिँ मालिकहरूले डिजाइन गरे अनुसारको, डिजाइन अनुसारको म दासको स्वरूपमा आफ्नो अस्तित्व, आफ्नो पुर्खाको योगदान, आफ्ना वेशभूषा, आफ्ना रहनसहन बिर्सेर म लगाएर उभिरहेको छु भन्ने कुरो अनुभूति गर्नु पर्यो उभिने मान्छेले। त्यो चाहिँ बिर्सिया छ मान्छेले। म भयङ्कर मोडर्न भएँ भने मक्ख छ, नाकापर फस फस पारी पारी गक्स लाएर एकदम म गतिलो सुट लाएँ भने हिँडिरहेछ। त्यसमा चाहिँ हाम्रा पुर्खाले खिसी गरिरहेछन्, कुलले पितृले चाहिँ खिसी गरिरहेछन्, यस्तो लिचड मान्छे पनि मेरो वंशमा जन्मियो भने दुखी मानिरहेछन्। त्यही भएर हामी आफ्नो आफ्नो के हो जोगाउनुपट्टि लाग्नु पर्यो। अमेरिकाले अमेरिकाको हितमा काम गर्छ, चाइनाले चाइनाको हितमा काम गर्छ, इन्डियाले इन्डियाको हितमा काम गर्छ, त्यो कुन ठुलो कुरा भयो? नेपालको हितमा काम कसले गर्छ त्यो मान्छे छान्नु पर्यो। नेपालको हितमा को को काम गर्ने हो त्यो मान्छे अगाडि आउनु पर्यो। आफ्नै छोरा नातिलाई तयार पार्नु पर्यो। गतिलो नेता निस्केन भने त आफै निकाल्नु पर्यो नि त,
सानैबाट तयार गर्नु पर्यो।
तयार गर्नु पर्यो। अब
क्रिस्चियनको लुगा लगाइदिने कि हाम्रै,
क्रिस्चियनको लाउने कि मुस्लिमको लाउने कि आफ्नै खोजेर लाउने, राईको खोजेर लाउनु पऱ्यो, गुरुङको खोजेर लाउनु पऱ्यो।
हामीले हाम्रो पहिचान, हाम्रो राष्ट्र बेलैबाट विचार गर्नु पर्यो।
यदि अब त्यस्तो ठाउँ छैन, सिकाउने ठाउँ छैन भने हाम्रा आश्रमहरूमा पठाउनु पऱ्यो, मान्छे आउनु पऱ्यो, आफै आएर सिक्नु पऱ्यो। यहाँ कसैले गरिदिनेवाला छैन। हाम्रा पुर्खाले पनि आफै लडेर बचाएका हुन्, हामीले पनि आफै लडेर बचाउनुपर्छ। विदेशी छिमेकीले आफ्नो स्वार्थअनुसार काम गर्यो भने गाली गरेर हुन्छ, उसको देश चलाउनु त उसले चाहिँ पनि गर्छ नि। हामीले नि हाम्रो देश चलाउनलाई आवश्यक कुराहरू गरौँ न, हामीलाई कसले रोकेको छ? हामी चाहिँ उनीहरूको नोकर हुँदै हिँड्ने अनि उनीहरूलाई गाली गरेर बस्ने।
पुरुष सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अब यो बहस हामीले गर्दै गर्दाखेरि नेपालमा विदेशी शक्तिहरूको प्रभाव, चलखेल अथवा उनीहरूले निर्माण गरिदिएको नीति नियम यहाँ कार्यान्वयन भएको देखिन्छ, त्यो बाटोमा गएको देखिन्छ। पछिल्लो समय विशेष गरी हिमाली क्षेत्रमा भारतको पनि चासो देख्यो, अमेरिकाको पनि चासो देख्यो। त्यो क्षेत्रमा यी दुई राष्ट्रहरूको चासो सक्रियता चाहिँ किन बढ्दैछ?
अब यस्तो हो, कस्तो भने मैले अहिले भने आफ्नो राष्ट्र स्वार्थ अनुसार कहाँ कहाँ के के भइरहेछ सूचना लिनु सबैले गर्छन्। उनीहरूको झन् ठुल्ठुलो संयन्त्र छ र उनीहरू ग्लोबल द्वन्द्वमा छन्। उनीहरू चाहिँ एउटा क्षेत्र कसको नेतृत्वमा लिने भन्दा पनि विश्वमा शक्ति राष्ट्र कसरी बन्ने भन्ने द्वन्द्वमा छ कि। भारत पनि उदाउडो अब जनसङ्ख्याका कारणले ठुलो राष्ट्र भयो, चाइना त अब घाँडै भएको छ सबैलाई होइन, रसिया र अमेरिका मात्र शक्ति राष्ट्र हुन् भनेर विश्वमा सन्देश गइरहेको अवस्थामा अब चाइना र चाहिँ भारत पनि आउँदैछन् भन्ने कुरो त अब अहिलेको यो टेक्नोलोजीले अब मार्केट परिवर्तन गराएको छ, सोचाइ परिवर्तन गराएको छ, सूचनाको संयन्त्र परिवर्तन गराएको छ। त्यो कुराले एक किसिमले मानसिक क्रान्ति त ग्लोबल्ली चलिरहेछ। उनीहरू सुख सुविधामा अल्मलिएर जनसङ्ख्या घट्दै गएको छ, इन्डियनहरूको जनसङ्ख्या बढ्दै गएको छ, चाइनिजको जनसङ्ख्या बढ्दै गएको छ। आज पृथ्वीमा चाइनिज र इन्डियन नपुगेको कुनै देश छैन। भनेपछि उनीहरूले पनि आफ्नो अस्तित्व खोज्ने बेला आएको छ नि। त्यही भएर हरेक देशले अहिले यो टेक्नोलोजीको कारणले संसारै एउटा गाउँ जस्तो भएको हुनाले हरेक सूचना सबै ठाउँमा लिनलाई खोज्नु, दबाब बनाउनु खोज्नु, आफ्ना मान्छे सबैतिर राख्न खोज्नु, त्यो उनीहरूको राष्ट्र स्वार्थ अन्तर्गत पर्छ। तर हामीले हाम्रो राष्ट्र स्वार्थ अनुसार हामीले के के गर्यौँ भन्ने कुरा चाहिँ हाम्रो चासोको विषय हो। उनीहरूको विरोध, उनीहरूको पछि लाग्नुभन्दा पनि हामी हाम्रा नेताको पछि लाग्नु पर्यो, हामी हाम्रा कर्मचारीको पछि लाग्नु पर्यो। नेताभन्दा बढी धनी कर्मचारी छन्, सम्पत्ति शुद्धिकरण कर्मचारीले नै हेर्ने हो, एउटा कर्मचारीले अर्को कर्मचारीलाई किन कारवाही गर्छ? सम्पत्ति शुद्धिकरणमा नेताले छानेर मान्छे पठाउने हो, त्यो आफूलाई कारवाही गर्ने मान्छे त्यहाँ किन नियुक्ति गर्छ? विधि पद्धति हेर्न, अख्तियार बनाएको किन भन्नु? अख्तियार जसले नियुक्ति गर्यो त्यसलाई कारवाही गर्छ त। पार्टीले नियुक्ति गर्ने भएपछि के हुन्छ? भनेपछि यो जुन राज्यका अङ्गहरू असफल भइरहेका छन् नि, त्यो असफल बनाउने तत्त्वहरू चाहिँ हामीले छानेका र हामीले मानेका नेता हुन्।
ठ्याक्कै त्यसो हो भने निष्कर्षमा के गर्ने त? राज्यका तिनवटा अङ्ग उनीहरूको नियन्त्रणमा, उनीहरूको स्वार्थ अन्तर्गत चल्ने, चुनाव पनि उनीहरूले नै गराइदिने, पात्रहरू पनि उनीहरूले नै खडा गरिदिने, यो अहिलेको पछिल्लो उनीहरूले भनेको उपलब्धिलाई उनीहरूले संस्थागत गर्न खोजिरहेको छ। ठ्याक्कै अहिलेको परिस्थितिमा गर्ने के, कुन बाटो निस्किने?
एउटा भौतिकवादीले एउटा राम्रो बिल्डिङ पायो भने उसले रक्सी मासु बेच्ने रिसोर्ट बनाउने कल्पना गर्छ, तर एउटा आध्यात्मिक व्यक्तिले एउटा राम्रो बिल्डिङ पायो भने आश्रम खोल्छ। भनेपछि नेपाली जनताले के खोजेको, कस्तो मान्छे खोजेको? भट्टी पसल रक्सी मासु जाँड रक्सी होइन वेश्यालय जस्तो चलाउने अखाडा खोजेको, या योग ध्यान साधना, आफ्ना गौरव, आफ्ना पितृका कथा, आफ्ना कुलका कथा, आफ्नो नेपाली गौरव, 125 थरी नेपालीका इतिहास, खानपान, रहन सहन त्यो खोजेको? त्यो दुईटा छन्याउने हिसाबमा धर्म मान्नेले धर्म नमान्ने, यी दुईटा ध्रुवमा नेपाली जनता बाँडिनुपर्छ। धर्म नमान्ने पक्षलाई हराउनुपर्छ, धर्म मान्ने पक्षलाई जिताउनुपर्छ। र धार्मिक भनेको चाहिँ नैतिकता सहितको सांस्कृतिक क्रान्ति अब आवश्यक छ। भनेको नेपालमा सांस्कृतिक क्रान्ति भनेको भने संस्कारमा बसेको क्रान्ति। यो अहिले काङ्ग्रेस कम्युनिस्टले गरेको क्रान्ति चाहिँ संस्कारमा बसेको क्रान्ति भएन, संस्कारमा बसेको अबको नागरिक आन्दोलन आवश्यक छ, सांस्कृतिक क्रान्ति आवश्यक छ, जसले गर्दाखेरि स्थानीय सम्पत्ति जेसुकै स्रोत साधनदेखि लिएर कला, संस्कृति, परम्परा, पहिचान सबैलाई चाहिँ हामीले सोसलाइज गर्न सक्छौँ। यही दुईटाको बिचमा नेपाली जनताले सोचेर सम्झेर भोट हाल्न पर्यो, होइन भने भविष्यको पुस्ता त यसै बिग्रिन्छ उसै बिग्रिन्छ। इतिहासमा पनि अहिलेको सबैभन्दा खराब पुस्ता भनेर इतिहासमा नाम लेखिन्छ। त्योबाट बच्नको लागि नेपाली जनता आफै जागरुक हुनुपर्छ। जनता नेता बनाएको जनताले हो, कोठाबाट निस्केर नेता भए होइनन्, आकाशबाट नेता झरेका होइनन्, यही समाजबाट निस्केका हुन्, हाम्रै दाजुभाइ हुन्, हाम्रै मान्छे हुन्। ती मान्छे ठिक नहुनमा हाम्रै कमजोरी छ। पैसा लिएर भोट हाल्ने, मासु खाएर भोट हाल्ने, रक्सी पार्टी खुवायो भनेर भोट हाल्ने, त्यस्तो स्वाभिमान बेच्या त्यति नालायक जनता भएपछि अनि गुन्डाले, चोरले, डाकाले, आतङ्ककारीले नेतृत्व गर्दैनन्।
अब त्यस्ता मानिसले नेतृत्व गरिसकेपछि यो प्रकारको समस्या त फेरि स्वाभाविक नै भयो।
यो स्वाभाविक हो। राष्ट्रघात पनि स्वाभाविक हो, वेशभूषाघात पनि स्वाभाविक हो, खानाघात पनि स्वाभाविक हो। त्यो सबै नेपालीलाई थाहा छ। इन्डियाबाट अहिले आएको तरकारी चाहिँ विषादी छ। केपी शर्मा ओलीको सरकारले चेक गर्न खोजेको थियो, एक हप्ता रोकेर नसकेपछि चेकै नगरिकन विष भएकै तरकारी नेपालीले खानु भनेर छोडिदिएको भने सबै नेपालीलाई थाहा छ, बुद्धिजीवीलाई पनि थाहा छ। खाइरहेछन्, हस्पिटल गइरहेछन्। के भन्नुहुन्छ यस्ता जनतालाई? भनौँ न, पञ्चायतकालमा वा त्यो बहुदलको बेलामा, राजा भएको बेलामा 1 रुपियाँ 2 रुपियाँ मात्र तेलमा मूल्य बढाउँदाखेरि रत्नपार्कका रेलिङ बाँकी रहँदैन थियो, काठमाडौँमा बसिसक्नु हुँदैन थियो, कति गाडी जल्थे, कति ठुलो आन्दोलन हुन्थ्यो। आज यी भातृ सङ्गठन, यी विद्यार्थी सङ्गठन, यी युवक सङ्गठन यति स्वाभिमान बिकाएका दलाल भए आफ्ना नेताले 200 रुपियाँ तेल पुठाउँदा पनि त्यसको विरुद्धमा आन्दोलन गर्न सक्दैनन्। 100% तेल फ्री दिने गरी अरू कुनै काम गरेर फाइदा गरे हुन्छ नि देशलाई। एउटा कामबाट फाइदा गर्ने, जस्तो टेलिकमबाट फाइदा भइरहेछ भने त्यसको फाइदाले चाहिँ तेलमा सुविधा दिए हुन्छ नि त। अनि डिजेलमा सुविधा दियो भने त अरू कुराहरू, मतलब डेलिभरीका कुराहरू होइन, सवारी साधन कुराहरू सस्तो भइसकेपछि त अरू कुरा सस्तो हुन्छ नि त। त्यति बुद्धि छ? टेलिकमले लुटिरहेछ, अरू टेलिकम खोल्न दिइरहेछ छैन। एनसेल र एनटिसी बाहेक अर्को कुनै टेलिकम कम्पनी खोल्न दिँदैन नि यहाँ, कमिसनको भागभन्डा नमिलेर, सेयरको भागभन्डा नमिलेर। त्यो सीमित एनसेलले मात्र पैसा कमाउनुपर्छ भने कहाँ लेखाएको छ? खोल्न चाहने सबैलाई कम्पनी खोल्न दिँदा के बिग्रियो भने सिन्डिकेट के होइन? आयल निगमको सिन्डिकेट पनि त्यही हो। आयल निगमको व्यापारी घाटाभन्दा पनि पार्टीहरूलाई खुवाउने पैसा चाहिँ त्यहाँ सबैभन्दा बढी खर्च हुन्छ। त्यहाँ भिन्ने आन्तरिक भ्रष्टाचार छ नि, त्यो पार्टी त्यहाँको पदाधिकारी हुनलाई त्यहाँको समितिमा जानलाई पार्टीले पैसा बुझाउनुपर्छ कि। अनि रेगुलर भातृ सङ्गठनहरूले कहिलेकाहीँ चन्दा माग्यो भने दिनुपर्छ। अनि त्यो चन्दा दिँदाखेरि पैसा खर्च कहाँबाट आउँछ? त्यो जनताबाट उठाएको पैसा होइन। अनि आफूले बेच्ने तेलमा ट्याक्स किन लिने भन्नु त? नेपाली जनतालाई विदेशबाट लिएर आएको तेल आफूले बेच्या हो, सरकार आफूले बेच्या तेलमा ट्याक्स किन लिने? व्यक्तिगत रूपमा कुनै कम्पनीले विदेशबाट लिएर आउँछौ र व्यापार गर्छौ भने ट्याक्सतिर, नेपाल सरकारको ट्याक्स आफ्नै पैसा आफैलाई के तिर्नु? ट्याक्स फ्री गरिदियो भने नि त 140मा आउँछ नि अहिले तेल, 60-70 रुपियाँ घट्छ नि त। यति गर्न नसक्नेलाई नेता भनिन्छ? त्यस्ता नालायक नेता बनाउने को? तपाईँ हामी होइन, यिनै हात होइनन्। अनि यस्ता पापी हातलाई गर्ने के अवेरनेस हो? हाम्रो अन्तर्वार्ता के हुने? यो रमाइलो लाएर काम नपाएर आएर बोल्या हो र? हामी भाषण किन गर्छौँ? कुरो बुझाउनलाई गरे हो नि त। अनि बुझ्ने मान्छे चाहिँ बोका कुखुरा राँगा विषादी भएको अन्न तरकारी खाएर बुद्धिले कामै गर्दैन। अनि बुद्धि नै बिग्रिसकेपछि त समाज त बिग्रियो।
बुद्धि ठिक बनाउनु पर्यो, समाज राष्ट्र बनाउने हो भने पहिला। हस्, आजको लागि महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सम्झेर बोलाउनु भयो धेरै पछि, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Himal Online TV।